जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन अवधिमा सरदरभन्दा बढी वर्षा र गर्मी हुने प्रक्षेपण गरेको छ। बुधबार विभागले ललितपुरमा आयोजना गरेको राष्ट्रिय मनसुन फोरम 2082मा मौसमविदहरूले यस्तो प्रक्षेपण सार्वजनिक गरेका हुन्। विभागका वरिष्ठ मौसमविद विभूति पोखरेलले यो वर्षको मनसुन अवधिमा सरदरभन्दा बढी वर्षा र गर्मी हुने बताउनुभयो। उहाँले देशभरका स्थान अनुसार 55 देखि 65%, 45 देखि 55% र 35 देखि 45% वर्षा हुने सम्भावना रहेको बताउनुभयो। उहाँले यस वर्षको मनसुन ऋतुको अधिकतम तापक्रम पनि सरदरभन्दा बढी हुने सम्भावना रहेको बताउनुभयो। उहाँले तापक्रम पनि स्थान अनुसार 55 देखि 65%, 45 देखि 55% र 35 देखि 45% हुने जानकारी गराउनुभयो। यस्तै उहाँले यस वर्षको मनसुन ऋतुको न्यूनतम तापक्रम आंकलन पनि विगत वर्ष जस्तै सरदरभन्दा बढी हुने सम्भावना रहेको जानकारी दिनुभयो।
त्यस्तै मनसुन ऋतुको अधिकतम तापक्रमको आकलन हेर्ने हो भने यस वर्ष पनि मनसुन ऋतु अधिकतम तापक्रम देशदर सरदरभन्दा बढी हुने चाहिँ सम्भावना रहेको छ। यो पनि त्यसै गरी 55 देखि 65, 45 देखि 55 र 35 देखि 45% चाहिँ रहेको छ। यसको सम्भावना बढी हुने सम्भावना।
विभागका वरिष्ठ मौसमविद प्रतिभा मानन्धरले नेपालको परिप्रेक्ष्यमा 80% वर्षा मनसुनको सिजनमा हुने गरेको भन्दै यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्न तयारी अवस्थामा बस्नुपर्ने बताउनुभयो। उहाँले 12 महिना मध्ये लगभग 40% विपदहरू मनसुनको अवधिमा हुने बताउनुभयो। उहाँले यो अवधिमा पहिरो बाढीको जोखिम, जनधनको क्षति र अन्य विपदका घटनाहरू बढी हुने भएकाले तयारी अवस्थामा बस्नुपर्ने बताउनुभयो। यस्तै उहाँले मनसुन अगावै तयारी अवस्थामै रहेको खण्डमा जनधनको क्षतिलाई न्यूनीकरण गर्न सकिने विश्वास पनि व्यक्त गर्नुभयो।
नेपालको परिप्रेक्ष्यमा 80% जति यो वर्षा मनसुनकै सिजनमा हुने र 12 महिनामध्ये लगभग 40% चाहिँ यो विपदहरू मनसुनमै हुने हुँदाखेरि चाहिँ हामीले चाहिँ यसको लागि प्रिपेयर भएर बस्नुपर्ने हुन्छ। यो अवस्थामा चाहिँ यो पहिरो जाने, बाढी हुने अनि धेरै जोखिम हुने र जनधनको क्षति हुने अनि धेरै विपदहरू आइपर्ने हुँदाखेरि चाहिँ हामीले यसको लागि तयार भएर बस्नुपर्ने हुन्छ। हाम्रो चाहिँ के उद्देश्य छ भने हामीले अगाडि नै एक्सन लियो भनेदेखि हामीले ज्यान जनधनको जोखिमलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ।
यस वर्ष नेपालको पूर्वी भागमा औसत, मध्य नेपालमा औसत भन्दा केही धेरै तथा पश्चिममा औसत भन्दा धेरै वर्षा हुने देखिन्छ। वर्षा र तापक्रमको असमान वितरणले पानीको स्रोत, कृषियोग्य जमिन, बाली चक्र तथा मानव स्वास्थ्यमा प्रभाव पार्ने भन्दै विज्ञले समेत पूर्व तयारीका काम गर्न सुझाएका छन्। जुनदेखि सेप्टेम्बर महिनासम्मको अवधिलाई मनसुनको अवधि मानिन्छ। मनसुनको समयमा नेपालमा हरेक वर्ष 300 बढीको ज्यान जाने र 200 मिलियन डलर भन्दा बढी क्षति हुने गरेको विभागले जनाएको छ।